नआत्तिनु न है। ल, के छ खबर? सन्चै हुनुहुन्छ साथीहरू? भन्नुहोस् त। ल, आजबाट हामी सेटको प्र्याक्टिस, आज सेट भनेको 6 मार्क्समा गर्ने क्वेसनबाट स्टार्ट गर्छौँ हामी है। ल, सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होइन त? लेख्नु हो, कमेन्ट लेख्नुहोस् त। सेटको गर्ने र सर भन्नुभयो, सेटबाट 6 मार्क्सको सोध्दो रहेछ, धेरै साथीहरूले भन्नुभयो। ओसिका गौतमले पनि भन्नुभयो अहिले सेट गर्ने र सर भन्नुभयो, सेटबाट गर्ने हो। त्यसमा लास्टमा इक्जामको बेलामा मात्रै कस्ट एस्टिमेसन गर्नुपर्छ। कस्ट एस्टिमेसनले हामीलाई के गर्छ त? अलिकति गाह्रो बनाउँछ त्यसले है। ल, यता सेटबाट 6 मार्क्सको क्वेसन सोध्छ है। पहिले बुझौँ केही कुरा। सेट भनेर लेख्यो, सेट भनेको के हो त साथीहरू? समूह हो। सेट भनेको के रहेछ? समूह रहेछ। सेट भनेको के हो त? Set is a collection and well defined of के त? अब्जेक्ट भन्नुभयो, जोमेट्रिक भन्नुभन्थ्यो है। जोमेट्रिक पनि हामीले यसबाट सेटबाट 6 मार्क्सको क्वेसन सोध्ने भएर सेट सकौँ, त्यसपछि अनि जोमेट्रीमा जाउँला है। यसबाट 6 मार्क्सको क्वेसन त बिगार्नु भएन नि त, बुझ्नुभयो? ल, अब 6 मार्क्सको क्वेसन सोध्छ यसबाट। मार्किङ हेर्नुहोस् त, 6 मार्क्सको क्वेसन सोध्छ। 6 मार्क्समा तपाईँले कहिलेकाहीँ डीमा हेर्नुहोस् है, कहिलेकाहीँ डीमा तपाईँलाई धेरै गाह्रो बनाउँछ यो सेटले है, बुझ्नुभयो? तपाईँले यसमा 5 मार्क्स चाहिँ ल्याउनै पर्ने अवस्था हुन्छ। कहिलेकाहीँ डी मार्क्सको डीको क्वेसनले हामीलाई धेरै के गर्छ त? दिमाग लाउनु पर्ने अवस्था हुनसक्छ, याद गर्नुहोस् है त। सेट भनेको हाम्रो एउटा समूह हो। हेर्नु त, set is a collection and well defined of के त? अब्जेक्ट हो। अब यसको लागि हेर्नु त, एउटा कुरा हामीलाई थाहा पाउनु पर्यो, सेट नोटेसन है। सेट नोटेसन, यसका सेट नोटेसनका कुरामा हामीले, म फेरि थोरै बेसिकबाट गएँ अलिकति है। ल, अनि तपाईँलाई थोरै बेसिकबाट ल्याएर आएँ त। सेट नोटेसनमा हामीले एउटा कमा जान्नुपर्छ, पहिले कमा है, कमाले छुट्याउन जान्नु, एउटा कमा भयो, एउटा अर्को के भयो त? फर्स्टमा हेर्नुहोस् त, क्यापिटल लेटर, जस्तै क्यापिटल लेटर हामीलाई के हुन्छ त? यसलाई इरेज गरेँ। जस्तै सेट नोटेसनमा तिनवटा कुरा याद गर्नुपर्छ। एउटा कुरा भनेको एउटा के रहेछ त? क्यापिटल लेटरबाट जुनसुकै भए पनि क्यापिटल लेटर ए जेड जस्तै एक्स भयो, जस्तै आए पनि क्यापिटल लेटरबाट स्टार्ट गर्नुपर्छ है। अनि हाम्रो अर्को के त? कमाले छुट्याउनुपर्छ, यसरी कमाले छुट्याउनु पर्यो क्यापिटल लेटर भइसकेपछि। अर्को जान्नु पर्यो हामीलाई के त? कर्ली के त? कर्ली ब्राकेट हुनु पर्यो। यो तिनवटा कुरा भएन भने हाम्रो के हुन्छ? सेट चाहिँ अधुरो हुन्छ है साथीहरू। पहिले फर्स्टमा हेर्नुहोस् है, एउटा क्यापिटल लेटर हुँदो रहेछ एउटा, तपाईँले सानोमा पढेको कुरा 8 9 10मा 8मा पढेको कुरा। अब एउटा क्यापिटल लेटरबाट स्टार्ट, एउटा कमाबाट स्टार्ट, अनि अर्को के त? कमाले छुट्याएपछि हाम्रो के त? कर्ली ब्राकेटले क्लोज पनि गर्नुपर्ने रहेछ, ओपन पनि त्यसबाटै गर्नुपर्ने रहेछ। यति कुरा थाहा पाउनु पर्यो फर्स्टमा। अब यति थाहा पाउँदाखेरि मात्रै हुँदैन, अब हामीले केही इन्फर्मेसनहरू सेट हुनको लागि के के कुरा चाहिन्छन् त्यो कुरा लेख्छौँ। यो 6 मार्क्स त हामीले ल्याउनु पर्यो जसरी पनि है। अब सुरु गरौँ है त। यति तिनवटा कुरा गरिसकेपछि म अब सुरु गरेँ है त। ल साथीहरू, केही छ यहाँसम्म भन्नुपर्ने? छैन होइन? अब 6 मार्क्स याद गरिराख्नुहोस् है। यसबाट क्वेसन नम्बर वानमा सोध्ने, क्वेसन नम्बर वानमा सोध्ने, क्वेसन नम्बर वानमा एबिसिडी भनेर सोध्छ, 6 मार्क्सको क्वेसन है। ल, अब त्यसो भए स्टार्ट गरेँ मैले अब। ल, अब सेटको इन्फर्मेसन्स है, केही कुरा इन्फर्मेसन अफ के त? सेट है, अफ के त? सेट, समूहका केही इन्फर्मेसनहरू यहाँ हेर्नुहोस् है त। अब हेर्नुहोस् त, वानली हेर्नुहोस् है, वानली ए भन्यो भने हेर्नुहोस् त, वानली ए भन्यो भने हामीले के भन्छौँ यसलाई भन्नु त? कसरी सिम्बलाइजेसन गर्छौँ होला त? फर्स्टमा वानली भन्यो भने, फर्स्टमा वानली ए मात्रै भन्यो भने नम्बर अफ वानली के गर्छौँ त साथीहरू? ए गर्छौँ। यस्तो कुराहरू हामीलाई याद गर्नु पर्यो फर्स्टमा है। वानली ए भन्यो भने नम्बर अफ वानली के राख्ने त? ए राख्ने क्वेसनले। वानली हेर्नुहोस् त, वानली बी भन्यो भने के गर्छौँ साथीहरू हामीले? नम्बर अफ वानली के राख्छौँ? बी राख्छौँ। पहिले सिम्बलाइजेसनको कुराहरू हेरौँ है। त्यसो भए हेर्नुहोस् त, यति भइसकेपछि नम्बर अफ हेर्नुहोस् त यु भन्यो भने हेर्नुहोस् है, नम्बर अफ you भन्यो भने हामीले के त साथीहरू? टोटल नम्बर भन्छ क्या क्वेसनले, इन अ सर्वे टोटल भन्छ।
टोटल जम्मा है, जम्मा सर्वेक्षणमा कतिजना थिए है। क्वेसन सर नगर्ने है आज भन्नुभयो, गर्ने अब आउँछ नि, पहिले सानो कुराबाट बुझ्नु पऱ्यो नि त साथीहरू है, त्यत्तिकै सिधै सबै साथीहरूलाई त गाह्रो होला। ल त्यसो भए हेर्नुहोस् त, सर्वे भनेको केसबाट अगाडिपट्टि हामीले हेर्नुहोस् त टोटल भन्यो र सर्वे भनेको केसमा हामीले के गर्ने त साथीहरू, एउटा सर्वेक्षणमा यतिजना विद्यार्थी थिए है, त्यसमा पनि क्रिकेट मन पराउने र के त अर्को के त भलिबल मन पराउने विद्यार्थीहरूको सङ्ख्या थियो भनेर आइदिन सक्छ। त्यो केसमा हामीलाई टोटल नम्बर दिएको अवस्थामा हामीले कुन प्रयोग गर्ने त, युको प्रयोग गर्ने। अब त्यसो भए हामीलाई हेर्नुहोस् त नम्बर अफ के त ए इन्टरसेक्सन बी भनेको, इन्टरसेक्सन भनेको एन्ड पनि भन्छ यसलाई है, एन्ड भनेर भन्छ है। इन्टरसेक्सन भनेको के रहेछ, एन्ड रहेछ। इन्टरसेक्सन भनेको बोथ, बोथ के त लाइक टु के त क्रिकेट एन्ड भलिबल दुइटै मन पराउने सङ्ख्या है। ल कहिले स्टार्ट भएको क्लास सर भने आजैबाट, यो सेटको चाहिँ आजैबाट सुरु भयो गर्दैछु है। बोथ भन्यो भने अर्कोपट्टि हेर्नुहोस् त एज के त वेल के त साथीहरू, एज वेल एज भन्यो भने हेर्नुहोस् है, यो दुईवटा कुरा भन्यो भने चाहिँ हाम्रो के हुन्छ साथीहरू, हेर्नुहोस् है, एज वेल एज भनेर बोथ भन्यो भने दुइटै मन पराउने भनेको क्या, दुइटै मन पराउने भनेको यो हुँदो रहेछ है। यति कुरो याद गर्नु पऱ्यो, एज वेल एज भन्नु पऱ्यो। इङ्ग्लिस पनि हुन्छ भन्नुभयो, इङ्ग्लिस पनि भइरहेछ है। ल अब यति कुरो भएपछि हाम्रो नम्बर अफ हेर्नुहोस् त साथीहरू, ए युनियन बी भन्यो भने हामीले के लेख्ने त भन्ने कुरो थाहा पाउनु पर्यो। ए युनियन बी भन्यो भने हेर्नुहोस् त युनियन भनेको हामीलाई के त अर भन्छ क्या, अर भनेको कम्तीमा एउटा भनेको हेर्नुहोस् त। अब के भन्छ भने यसलाई आइदर के त, आइदर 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 के त डट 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 के त अर भन्छ है। अर्को आइदर अर भनिसकेपछि हामीलाई एटलिस्ट वान भन्छ, कम्तीमा के त लिस्ट के त एटलिस्ट के त साथीहरू वान भन्छ, एटलिस्ट वान कम्तीमा एउटा, ए र बीमा कुनै एउटा भनेको है। न्यू स्टुडेन्ट हो सर, योभन्दा अगाडि कतिवटा च्याप्टर भयो भने दुई तिनवटा, तिनवटादेखि चारवटा च्याप्टर भयो, त्यसमा तपाईँले के त युट्युबमा भिडियो आउँछ, तपाईँले हेर्नु होला है साथीहरू। युट्युबको लिङ्कमा गएर क्लिक गर्नुहोस्, वाट्सएपमा गएर, अनि है त यो बुझ्नुभयो। ए युनियन बी भनेको आइदर र अर हुन्छ है, अनि के हुन्छ एटलिस्ट वान हुन्छ। यस्ता कुराहरू बुझ्नु पऱ्यो क्या, पहिले फर्स्टमा की पोइन्ट टिप्नु पऱ्यो क्या तपाईँले है। यो पोइन्ट बुझिसकेपछि हामीलाई युट्युबमा कैलाश ढकाल भनेर हाल्नुहोस् है, कैलाश ढकाल युट्युब च्यानलमा जानुहोस् त्यतापट्टि है, कैलाश ढकाल युट्युब च्यानलमा गएर हेर्नुहोस् है त त्यहाँ। ल अब अर्को हामीलाई नम्बर अफ हेर्नु त ए युनियन बीको के रहेछ साथीहरू, कम्प्लिमेन्ट भन्यो भने दुइटै मन नपराउने भनेको है, बोथ के त मन नपर, लाइक टु के त एनी के त नट भनिदिन सक्छ त्यसमा। हेर्नु त यसमा के भनिदिन सक्छ, केही साना कुराहरू यसमा याद गर्ने, do not है, do not, did not है, did not, did not, अनि अर्को के त did not भनिदिन सक्छ, एनओएनई नन भनिदिन सक्छ, एनओएनई नन, हेर्नुहोस् है एनओएनई नन पनि भनिदिन सक्छ त्यसमा। ल क्वेसन गर्ने हो कि सर आज? क्वेसन आउँछ क्या, नआत्तिनु न, क्वेसन पनि प्र्याक्टिस गर्नु, पहिले याद गर्नु क्या यस्ता की पोइन्टहरू है, नआत्तिनु न, तपाईँ आत्तिनुहुन्छ धेरै, आत्तिएपछि कसरी जाने त है। ल अब हेर्नुहोस् त नाइदर के त, नाइदर के त साथीहरू, नाइदर ड ड ड डट के त नर भनेर सोधिन सक्छ। पछाडिपट्टि नट आएको छ, एनी not did not यति आउँछ नि, त्यो केसमा हामीले युनियन बीको कम्प्लिमेन्ट गर्नुपर्ने अवस्था हुन्छ साथीहरू है, बुझ्नुभयो। यस्तो केसमा यो गर्ने। अब एटलिस्ट वान त्यो भयो, दुवै भनेको छ, त्यसमा त तपाईँ बुझिहाल्नुभयो। अब अर्को केसमा हामीलाई क्वेसनले भन्छ, के भन्छ भने नाइदर नर बुझ्नुभयो, नाइदर नर बुझ्नुभयो कि नाइ लेख्नु त। Do not like भन्यो भने पनि के हुन्छ त हाम्रो युनियन बीको कम्प्लिमेन्ट हुन्छ। अब हामीलाई अर्को केस पनि आइदिन सक्छ वानली वानको केसमा है। वानली वान भन्यो भने हामीले गर्ने के त हेर्नुहोस् त, यतापट्टि साइडमा लेखेँ ल। ल अब वानली वान भनेको केसमा हेर्नुहोस् त, नम्बर अफ वानली ए है प्लस के त नम्बर अफ वानली बी भन्यो भने के गर्ने हेर्नुहोस् त, वानली के त साथीहरू वानली वान है, वानली वान भन्छ, अनि एक्ज्याक्टली के त, एक्ज्याक्टली के त वान भन्छ भने यस्तो केसमा हामीले के गर्ने त यो राख्ने है। ल एक्ज्याक्टली वान भन्यो भने के गर्ने त यो केस राख्ने। अब हामीले अर्को केस पनि छ एउटा, कहिलेकाहीँ सोधिन सक्छ है साथीहरू, त्यो पनि हामीलाई के गर्न सक्छ, सोध्ने भनेको त्यहीँबाट हो। अब कहिलेकाहीँ हेर्नुहोस् त नम्बर अफ हेर्नुहोस् त ए यो ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भन्यो भने हेर्नुहोस् है साथीहरू, ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भन्यो भने गर्ने के त हामीले हेर्नुहोस् त गर्ने भनेपछि एट मस्ट के त, एट मस्ट के त साथीहरू, मस्ट वान है, बढीमा भनेको क्या, बढीमा के रहेछ साथीहरू, बढीमा एउटा मात्र भनेको क्या है, बुझ्नुभयो? ल के भन्दै हुनुहुन्छ? ल कम्प्लिमेन्ट भनेको के त, बढीमा एउटा मात्र भनेको यो कम्प्लिमेन्ट भनेको के रहेछ, बढीमा एक मात्र भनेको है, एक मात्र, बढीमा एक मात्र भनेको है। ल बुझ्नुभयो यहाँसम्म? अब हामीलाई कहिलेकाहीँ कुनै कुनै केसमा हामीलाई के सोधिन सक्छ भने, के सोधिन कार्डिनालिटी अफ सिमेट्रिक भनिदिन सक्छ है। ल सिमेट्रिक डिफरेन्स भनिदिन सक्छ। यस्तो केसमा ए ट्रायङ्गल के त बी भनिदिन सक्छ है। सिमेट्रिकको केसमा के भनिदिन सक्छ अरे साथीहरू? मेरो सेटबाट एउटा डाउट छ कतै, सोध्ने भन्नुभयो, ठिक छ। सेटबाट के डाउट छ अहिले सोधिहाल्नु त। ल के डाउट छ भन्नु त। सिमेट्रिक भनेको हामीलाई के त सिमेट्रिक डिफरेन्स भन्छ क्या कहिलेकाहीँ, यसलाई के त सिमेट्रिक के त डिफरेन्स भनिदिन सक्छ। डिफरेन्सको केसमा हामीले के गर्ने त साथीहरू, ए ट्रायङ्गल बी भन्ने कहिलेकाहीँ माइनसबाट गर्नुपर्छ, कहिलेकाहीँ युनियन राखेर गर्नुपर्छ है। क्वेसनमा हामीले डाउट चाहिँ राख्नु भएन है त। ल यति कुरो बुझियो, यहाँसम्म बुझियो कि बुझिएन साथीहरू? यति कुरो बुझियो लेख्नु त कमेन्टमा। यति कुरो बुझियो भने हामीलाई के त अलिकति सहज हुन्छ भन्ने कुरो है। ल यहाँसम्म कसैलाई डाउट छ लेख्नु त। बुझियो सर भन्नुभयो। ल अब लेख्नुहोस् है, बुझिएको छैन भने पनि लेख्नुहोस् है। एङ्गलजी बुझ्नु भएन, बुझियो सर भन्नुभयो। यति इन्फर्मेसन बुझ्नु पर्यो फर्स्टमा। ल अब म के त थोरै अलिकति भेन डायग्रामको पार्टमा बुझाउँछु है त। फर्मुला लाएर गर्ने कामै छैन यसमा, कुनै कुनै मात्रै फर्मुला लाउने, अरू सबै हामी के त भेन डायग्रामबाट गर्ने है त। ल अब यति कुरो सार्नुहोस्, स्क्रिनसट गर्नुहोस्, यो कुरो धेरै इम्पोर्टेन्ट छ। ल ल यसको स्क्रिनसट लिनुभयो साथीहरू। ल त्यसो भए अर्कोतिर जाउँ है। ल अब यसको थोरै अलिकति है, अब भेन डायग्राम जाउँ है साथीहरू थोरै। ल दुईटा सेटको है, थ्री सेटको पनि हाम्रो आइदिन सक्छ, थ्री सेटको त धेरै क्वेसन आउँदैन, कहिलेकाहीँ सोधिन सक्छ। ल अब हेर्नुहोस् त यो बिचको पार्ट भनेको हाम्रो के पार्ट रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। जस्तै दुइटै मन पराउने भनेको ए इन्टरसेक्सन के रहेछ साथीहरू, बी रहेछ। यो बिचको पार्ट छ नि हाम्रो, यो बिचको पार्ट भनेको ए इन्टरसेक्सन बी रहेछ। बिचको पार्ट इन्टरसेक्सन भनेको दुइटैमा कमन भएको एलिमेन्ट रहेछ है। रहेछ सर, उनी सजिलो रहेछ भन्नुभयो, ठिक छ। दुइटैमा कमन एलिमेन्ट भएको यो पोइन्ट छ भने कमन रहेछ दुइटै है, इन्टरसेक्सन बी रहेछ। अब यो भित्रको भाग भनेको हेर्नुहोस् त, यो भित्रपट्टिको भाग भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो। यो भित्रपट्टिको भाग भनेको के हो साथीहरू भन्ने कुरो थाहा पाउनु पर्यो है। नम्बर अफ वानली यसलाई मैले ए माने भने, यसलाई बी माने भने यो भित्रको भाग यतिपट्टिको यो भित्रको भाग भनेको नम्बर अफ वानले के रहेछ साथीहरू, ए रहेछ है। नम्बर अफ वानले के रहेछ, ए रहेछ। अब यो बाहिरपट्टिको यो यतिपट्टि यसलाई छोपेर हेर्नुहोस् त, यसलाई छोपेर यो भागलाई छोपेर यति बाहिरपट्टि रेड लगाएको लाइन मात्रै हेर्नुहोस् त, यो बाहिरपट्टिको लाइन चाहिँ हाम्रो के रहेछ साथीहरू, यो चाहिँ नम्बर अफ के रहेछ, ए रहेछ। यहाँसम्म क्लियर? कसैलाई डाउट छ भने भन्नु है। ल अब हेर्नुहोस् त, त्यसो भए यो भित्रपट्टिको भाग भनेको नम्बर अफ वानले के रहेछ साथीहरू, बी रहेछ। अब यो बाहिरपट्टिको लेयरको भाग भनेको नम्बर अफ के रहेछ, बी रहेछ। यति कुरो थाहा पाऊँ फर्स्टमा। अब त्यसो भए यो बाहिरपट्टिको यो यसरी बसेको भाग छ नि, यो बाहिरपट्टिको भाग चाहिँ हाम्रो के त नम्बर अफ के त ए युनियन बीको के त कम्प्लिमेन्ट। ए र बी भन्दा बाहेक पर्ने भनेको, ए र बी भन्दा के त बाहिर पर्ने भाग भनेको यो रहेछ। बाहिर पर्ने भाग भनेको के रहेछ त? यो पार्ट रहेछ भन्ने कुरो। यो बाहिरपट्टिको हेर्नुहोस् त, यो बाहिरपट्टिको लेयर छ नि, यो ए र बी भन्दा बाहिर पर्ने भनेको है, छुट्टिने बाहिरपट्टिको भाग के रहेछ त? यसरी छुट्याउनु पर्यो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? भन्नु त साथीहरू, यहाँसम्म कसैलाई डाउट छ भने भनौँ। ल, कसैलाई डाउट छ? लेख्नु त। नो सर भन्नुभयो। यस्ता कुराहरू थाहा पाउनु पर्यो क्या फर्स्टमा सेट हुनको लागि, सेट पढ्ने बेलामा। ल, यति कुरो हामीलाई के हुनु पर्यो त? थाहा पाउनु पर्यो। यहाँसम्म कसैलाई डाउट छैन है? त्यसो भए मजाले बुझिरहनु भन्नुभयो, ठिक छ। अब हामीले के गरौँ त? एउटा फर्मुलाबाट स्टार्ट गरौँ। अब फर्मुला हेरौँ त, फर्मुला हेरौँ। फर्स्टमा फर्मुलातिर जाउँ है, सूत्रमा जाउँ। अब यसैलाई मैले के त फर्मुला तपाईँले बनाउँदा पनि भयो है। अहिले क्वेसनमा जाँदाखेरि हामीले भेन डायग्रामबाट जान्छौँ। यही भेन डायग्रामलाई लेखेर कस्तो कुरा लेख्नुपर्छ लेट गर्दा भन्ने कुरो त अहिले लेखिहाल्छौँ हामी। फर्स्टमा नम्बर अफ युबाट सुरु गरौँ। यु भनेको के के कुरालाई जोडिन्छ होला त? हेर्नुहोस् त, के के कुरा? नम्बर अफ ए प्लस कति? नम्बर अफ के त साथीहरू? बी। अब यहाँ हेर्नुहोस् त, माइनस, यहाँ बिचमा के हुन्छ? माइनस। नम्बर अफ के त साथीहरू? ए इन्टरसेक्सन बी प्लस कति त साथीहरू? तल पछाडिपट्टिको यता भएको आएपछि नम्बर अफ के त? ए युनियन बीको के त साथीहरू? कम्प्लिमेन्ट हुन्छ। एउटा यो भयो फर्मुला, धेरै इम्पोर्टेन्ट फर्मुला लाग्यो है। अब नम्बर अफ हुनलाई यसमै अर्को फर्मुला के बनिदिन सक्छ त? हेर्नुहोस् त, हामीले जति पनि बनाउन सक्छौँ। यो पार्ट भनेको हाम्रो यति पार्ट भनेको चाहिँ के हो त साथीहरू? नम्बर अफ के त? ए युनियन बीको के हो त? बी हो, प्लस कति त? नम्बर अफ के त? ए युनियन बीको कम्प्लिमेन्ट हुन्छ। यसरी गर्न पनि हामीले के गर्न सक्यो त? गर्न सक्यो है। यति कुरो बुझ्यो? यहाँसम्म बुझ्यो कि नै? ल, नेपाली दुइटैबाट भनेको दुइटैबाट। अब यसलाई के गर्नु पर्यो त? हेर्नुहोस् त, यो दुइटैले मन नपराउने भनेको दुवै के त? दुवै मन नपराउने, मन नपराउने है, लाइक नगर्ने, do not like भन्छ, मन नपराउने। यो दुवै मन पराउने, दुवै के त? दुवै मन पराउने, मन पराउने, दुइटै लाइक गर्ने, मन पराउने, दुइटै मिडियम भइदिरहेछ है साथीहरू, दुइटै मन, त्यही भएर त ढिलो ढिलो गरिरहेछ है। ल, दुइटैबाट नेपाली पनि इङ्ग्लिस पनि भनिरहेको छु, तपाईँले टिप्नुहोस् है। ल, त्यस्ता कुरा चाहिँ टिप्नु पर्यो। सर इङ्ग्लिसबाट पढाउनुहुन्छ कि नेपालीबाट? दुइटै मिडियम हो है। ल, दुइटै मिडियमलाई काम लागिहाल्छ, नआत्तिनुहोस् है। वानली भनेको एक मात्र भनेको क्या, जस्तै यो छ नि, यो पार्ट आएको छ नि, यो एक मात्र भनेको, एक के त? एक मात्र भनेको, अरू कुनै होइन भनेको है। ल, अलि स्लो, यहाँभन्दा पनि स्लो जाउँ है। ल ठिक छ, अलि स्लो जाउँ भन्नु, यहाँभन्दा पनि स्लो जाउँ। एटलिस्ट वान भनेको के हो त? अघि मैले भनिनँ त साथीहरू, ए युनियन बी हो क्या। एटलिस्ट वान भनेको कम्तीमा एउटा भनेको, ए पनि पर्न सक्छ बी पनि कम्तीमा एउटा है। एटलिस्ट वान भनेको, एटलिस्ट वान भनेको के रहेछ साथीहरू? लिस्ट के त? वान भनेको के रहेछ त? कम्तीमा एक मात्र, सरी, ल कम्तीमा के त? एक मात्र भनेको अघि मैले लेखिसकेको छ है त्यो कुरा। ल अब हेर्नुहोस् त, यसमा अब नम्बर अफ के त? ए युनियन बी भनेर लेखिदिनुहोस् त। ए युनियन बी भनेको के हो त साथीहरू? Number of A plus number of के त? बी, अब माइनस के त? नम्बर अफ यतापट्टि युनियन आयो भने यतापट्टि के हुन्छ साथीहरू? इन्टरसेक्सन, ए इन्टरसेक्सन के हुन्छ साथीहरू? बी हुन्छ। यतापट्टि युनियन आयो भने अर्कोपट्टि साइडमा के हुन्छ त? इन्टरसेक्सन हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ है। ल अब तपाईँले एउटा कुरो अर्को पनि लेख्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, कहिलेकाहीँ नम्बर अफ के त? ए युनियन बी भन्यो, तर वान लिदिएको अवस्थामा नम्बर अफ यसमा मैले तपाईँ झुक्किनुहुन्छ है, अहिले यसलाई इरेज गरेर वान लिदिएको अवस्थामा भनेर लेख्थेँ है, तपाईँ झुक्किहाल्नुहुन्छ। ल वानली दिएको अवस्थामा है, दिएको त अवस्थामा है, वानली दिएको अवस्थामा हामीले के गर्ने त हेर्नुहोस् त, नम्बर अफ युलाई के गर्ने त? नम्बर अफ वानली ए प्लस के त नम्बर अफ वानली के त बी। अब यहाँनिर के हुन्छ? प्लस साइन हुन्छ है। यहाँनिर के हुन्छ? प्लस हुन्छ। नम्बर अफ के हुन्छ? ए इन्टरसेक्सन बी हुन्छ, प्लस के हुन्छ त नम्बर अफ ए युनियन बीको के हुन्छ साथीहरू? कम्प्लिमेन्ट हुन्छ। यति कुरो बुझ्नु पर्यो वानली दिएको अवस्थामा है। ल, वानली दिएको अवस्थामा नम्बर अफ के हुन्छ? ए युनियन बीको बी हुन्छ भने यसमा नम्बर अफ वानली ए हुन्छ। अब प्लस के त नम्बर अफ वानली के हुन्छ? बी हुन्छ। यहाँ माथि माइनस त्यो वानली नदिएको अवस्थामा अब के हुन्छ यहाँनिर साथीहरू? प्लस हुन्छ। नम्बर अफ के त ए इन्टरसेक्सन के हुन्छ साथीहरू? बी हुन्छ। अब कहीँ झुकिनुहुन्छ? ल, अब झुकिनुहुन्छ त साथीहरू? यतिमा झुकिनुहुन्छ भने भन्नुहोस् है। ल सर, यदि थ्री सेट दिएको बेलामा, थ्री सेट दिएको बेलामा त अलिकति छुट्टै गर्नुपर्छ है, अलिकति थोरै यही फर्मुला बेस हो। हुन चाहिँ थ्री सेट दिएको बेलामा ए युनियन बी दिएको अवस्थामा फेरि अर्कै गर्नुपर्ने अवस्था हुन्छ। थ्री सेटको आउँछ, नआत्तिनु है। यो टु सेट बुझौँ पहिले, अनि थ्री सेट त सजिलो हुन्छ है। ल, एटलिस्ट वान भनेको अझै सोधिराख्नु भएको छ। एटलिस्ट वान भनेको कम्तीमा एक मात्र भनेको है। ल, कम्तीमा एक मात्र भनेको ए युनियन बी भनेको, यो भनेको नम्बर अफ के त ए युनियन के त बी भनेको है, एटलिस्ट वान भनेको बुझ्नुभयो। ल, अब यति कुरा जान्ने। अब हेर्नुहोस् त, नम्बर अफ के त ए युनियन बीको कम्प्लिमेन्ट भन्यो भने के राख्ने त फर्मुला भन्ने कुरो थाहा पाउनु पर्यो। कुनसँग घटाउने? हेर्नुहोस् त, कुनसँग घटाउने भन्दा टोटल नम्बरसँग घटाउने। टोटल नम्बरसँग नम्बर अफ के त युसँग यही नम्बरलाई, यही भ्यालुलाई हामीले के गर्ने त माइनस के गर्ने, नम्बर अफ के गर्ने त ए युनियन के गर्ने त बी गर्ने है। ए युनियन के गर्ने? बी गर्ने। अब त बुझिन्छ होला यहाँसम्म त है। ल, यति कुरो हामीले बुझ्नुभयो कि नै साथीहरू? यति कुरो बुझियो? लेख्नु त। ल, यति कुरो बुझियो कि बुझिएन? ल, अब यसमा हामीलाई हेर्नुहोस् त, कहिलेकाहीँ यसरी सोधिन सक्छ, नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट पनि सोधिन सक्छ। बढीमा भनेको हो नि त्यो त, बढीमा एउटा मात्र भनेको है। बढीमा एउटा मात्रै भनेको के हो त साथीहरू? नम्बर अफ युसँगै के घटाउने त? यसैलाई नम्बर अफ के त ए इन्टरसेक्सन बीलाई घटाउने हो है साथीहरू भनेको है। ल, अब काहीँ डाउट छ भने भनौँ है साथीहरू। ल, काहीँ डाउट छ भने भनौँ, नत्र हामी अगाडि बढौँ है। ल, अगाडि बढ्दा भयो साथीहरू। यति फर्मुला जाने पुग्यो हामीलाई, अरू धेरै चाहिँदैन, यति फर्मुला जाने पुग्छ। यो फर्मुला चाहिँ लास्टको यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो फर्मुला पनि याद गर्नुपर्छ। यो फर्मुला अनि माथिको मैले फर्स्टमा लेखाएको यो फर्मुला धेरै नै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ हामीलाई यसबाट गर्नुपर्ने हुन्छ, नत्र। ल, यति कुरो हामीले जानु। अब म क्वेसनतिर लाग्छु, यति स्क्रिनसट लिनुहोस् है। ल सर, हो सर भन्नुभयो, केही डाउट छ भने भन्नु है यसमा। मेरो क्वेसन भन्नुभयो, ल ठिक छ, तपाईँ क्वेसन पनि त्यहाँ पठाइराख्नुहोस् त। ल, कसरी भन्नुभयो? काहीँ बुझ्नु भएको छैन भन्नु, कपीमा भन्नुभयो। तपाईँ क्वेसन कपीमा चाहिँ रहेछ, तर केमा रहेनछ, यता पठाउनु भएन छ होइन त? ल पठाउनुहोस् है। दिपिकाजी। ठिक छ, गर्न सक्छु भन्नु। यति चाहिँ हामीले बेसिक कन्सेप्ट चाहिँ यति जान्नु पऱ्यो, अगाडिको कुरो पनि हामीले के गर्नु त त्यो राख्नु पऱ्यो है। ल ल, यति भयो, स्क्रिनसट लिनुहोस् है यसको। अब म क्वेसनतिर लाग्छु है त। सर म गर्न सक्छु त्यो क्वेसन भन्नुभयो, ल ठिक छ। अब आएँ म क्वेसनतिर। ल क्वेसनतिर जाउँ त। अब जाउँ है। यो 80 सालमा सोधेको क्वेसन हो, 2080मा सिडिसीले सोधेको। यहाँ कम्प्लिमेन्ट हुन्छ है त। यहाँ के हुन्छ त साथीहरू, तल भएपछि यो माथिपट्टि कम्प्लिमेन्ट हो, यो पनि कम्प्लिमेन्ट ओभरलाइन भनेको छ, यहाँ ओभरलाइनको ठाउँमा कम्प्लिमेन्ट है यो। ल हेर्नुहोस् त के भनेको छ क्वेसनले, भनेको छ भने in a survey क्यान्डिडेट एमङ भनेको मैले अघि सर्वे भनेर पढाएको थिएँ, एउटा सर्वेक्षणमा भनेर भनेको थिएँ अघिको क्वेसन अनुसार। हेर्नु त, in a survey candidate among the 120 student study in the class 10, class टेनमा यति, in secondary school found that the 60 student like the cricket game। 60जनाले cricket मन पराउँछन्। हेर्नुहोस् है, ल म गरिदिन्छु त्यो पनि। 60जनाले क्रिकेट मन पराउँछन्, 55जनाले बास्केट मन पराउँछन् है। 20जनाले चाहिँ did not like. हेर्नुहोस् त, मैले अघि भनेको थिएँ कि थिएन, did not like भनेको के हो त भनेर। Did not लाइकमा हामीले के त दुइटै मन नपराउने सङ्ख्या त 20 रहेछ। अब हामीलाई क्वेसनले सोधेको छ, हेर्नुहोस् त, क्वेसनले भनेको छ if C and B denoted the set। अब तपाईँको एन्सर एउटै यहीँ छ, यही लुकेको छ, एउटा लेट चाहिँ यहीँ लुकेको छ है साथीहरू, लेट लेख्नुपर्छ है तपाईँहरूले। ल त्यो क्वेसन हेरौँला अहिले, उसमा पठाइदिनु न साथी है। ल ग्रुपमा उसमा पठाइदिनु त है। ल अब यति कुरा छ। अब हामीले सोलुसन गर्दा यसलाई के गर्छौँ हेर्नुहोस् त, यो denoted the C and B denoted the set of student who like the cricket and basketball game respectively, write the can हेर्नु त कार्डिनालिटी अफ के त, अब नम्बर अफ के त बी युनियन के त सी को कम्प्लिमेन्ट भनेको हाम्रो कति छ त साथीहरू, क्वेसनले दिएको हेर्नुहोस् त, क्वेसनले दिएको बी युनियनको कम्प्लिमेन्ट भनेको 20 छ। यसको एन्सर कति भयो त साथीहरू, 20 भयो है। देखिनँ है त्यसमा राम्रो छ। यति कुरो बुझ्नु भएन। यति भनेको क्वेसनले के छ भने बी युनियन सीको कम्प्लिमेन्ट भनेको कति हो त क्वेसनले दिएको भनेको क्या। हेर्नुहोस् त, यदि सी र बीले क्रमशः क्रिकेट र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने बी युनियन सीको गणनात्मकता लेख्नुहोस् भनेको बी युनियन सीको गणनात्मकता कति रहेछ त, 20 रहेछ भनेको है। ल यहाँसम्म अब बुझियो, लेख्नु अब है। यहाँसम्म क्लियर हुनुभयो साथीहरू? ल रेल्मीजी राम्रोसँग देखिएन भन्नुभयो, अब देख्नुभयो होला, बुझ्नुभयो होला है। अब म सेकेन्डतिर जाँदा हुन्छ, यो बुझ्यो? ल सेकेन्डमा गएँ है त। अब देखियो, बुझ्यो? सेकेन्डमा जाउँ अब। ल सेकेन्डतिर गएँ, लेट चाहिँ लेख्नुपर्छ है साथीहरू। ल सेकेन्डमा गएँ। अब म बी नम्बरमा मैले के त माथिको भेन डायग्राम बनाऊ भनेको छ। अब यसमा चाहिँ केबाट सुरु गर्नु त, लेटबाटै सुरु गरौँ। अगाडि नै लेट लेख्दा पनि भयो हामीले है। लेट भनेर हेर्नुहोस् त, लेट कसरी लेख्ने हेर्नु त, लेट के त, लेट के के भनेको छ, बास्केटबललाई हामीले केले जनाउँछौँ त, फर्स्टमा बास्केटबल के हो, बी हो, अनि अर्को के हो त, बास्केटबल बिएन के त, BNC denoted the set, हेर्नु त, डिनोटेड the set of के भन्ने त, डिनोटेड the set of के भन्न सक्यो, सेट अफ के दिएको छ क्वेसनले त्यही भन्ने। यहाँ स्टुडेन्ट दिएको छ भने स्टुडेन्ट, पिपुल छ भने people, denoted the sets of के त, सेट अफ स्टुडेन्ट, हेर्नु त स्टुडेन्ट्स हो लाइक के भन्न सक्यो त यसमा भन्नु त स्टुडेन्ट्स। ल नेपालीमा पनि लेख्नु न भन्नुभयो, म भन्छु डिनोटेड the sets of के त स्टुडेन्ट हो लाइक, हेर्नुहोस् त, हो लाइक के त फर्स्टमा बास्केटबल, अनि के त ल मानौ बी, हेर्नुहोस् त बिएनसीलाई के त क्रमशः के त बास्केटबल र के लेख्नुहोस् त, बास्केटबल र के अर्को भनेको छ क्वेसनले हेर्नुहोस् त, क्रिकेट र बास्केटबल मन पराउने विद्यार्थीहरूलाई के त क्रमशः बी र सी मान्दा भनेर लेखिदिँदा पनि भयो। अब होलाई के त स्टुडेन्ट भनेर लेख्ने, यहाँ who like student cricket and के त साथीहरू, ल क्रिकेट एन्ड के त क्रिकेट एन्ड के त बास्केटबल है, बास्केट के त बल रेस्पेक्टिभली है।
यही लेख्नु पर्यो। जहाँ पनि तपाईँले एउटा टेक्निक लाउनु पर्यो क्या, जहिले सुकै पनि एक्जाममा के लेख्ने भने अरू जुनसुकै आओस् यहाँ चेन्ज गर्ने, यहाँ चेन्ज गर्ने, बी र सीमा चेन्ज गर्ने। अनि कहाँनिर हुन्छ भने यो स्टुडेन्टमा चेन्ज गर्ने ठाउँ के त CHANG change गर्ने यहाँ ठाउँ एउटा चेन्ज गर्नुपर्ने ठाउँ के रहेछ, चेन्ज गर्नुपर्ने ठाउँ यहाँ रहेछ, अर्को चेन्ज गर्नुपर्ने ठाउँ के रहेछ, चेन्ज गर्ने यहाँनिर। अनि कहाँ चेन्ज गर्ने त यो क्रिकेट र बास्केटबलमा चेन्ज गर्ने, अरूमा के गर्ने? ल सर यता के भन्नुभयो, नेपालीमा भन्नुभयो सर के, अलि राम्रोसँग लेख्नुहोस् त, रङ भन्नुभयो। यहाँ हेर्नुहोस् त, यहाँनिर हामीले के गर्ने त, ल यहाँनिर हामीले के गर्ने त साथीहरू, यहाँ चेन्ज गर्ने, यहाँ पनि चेन्ज गर्ने, यति भयो भने हामीलाई के हुन्छ त सकिन्छ। पहिले let B and C denoted the set of के त student who like the cricket and के त बास्केटबल रेस्पेक्टिभली भनेर लेख्ने है। अब हामीले हेर्नुहोस् त फिगर बनाऊ, त्यसो भए अब फिगर बनाऊ त यतापट्टि भेन डायग्राम भनेर क्वेसनले हामीलाई दिएको छ, यो राइट ह्यान्ड साइडमा बनाउनुहोस् है भेन डायग्राम बनाउँदा। ल बीमा भेन के त भेन डायग्राम भनेर लेख्नुहोस् यहाँ है। भेन डायग्राम लेखिसकेर हामीले के त भेन डायग्राम बनाइदिउँ फर्स्टमा क्वेसनले भनेअनुसार राइट ह्यान्ड साइडमा बनाइदिनुहोस् है साथीहरू। ल यो भयो, यहाँ राइट ह्यान्ड साइडमा बनाइदिनुहोस् जहिले पनि भेन डायग्राम। अब यो हेर्नुहोस् त माथिको जानकारीलाई भेन डायग्राममा देखाउनुहोस् भनेको छ। अब क्वेसनको अनुसार हामीले के त एउटा भेन डायग्राम गरिदिउँ। यसमा के त, यसमा के छ, एउटा बी छ, एउटा के छ त सी छ। अब क्वेसनले भनेको टर्महरू हेर्नुहोस् त, यति लेखिसकेपछि नम्बर अफ हेर्नुहोस् त, number of U equals to हाम्रो कति त क्वेसनले दिएको 120 छ है, क्वेसनमै दिएको छ। अब हामीलाई क्वेसनले दिएको छ नम्बर अफ हेर्नुहोस् त, number of B equals to हामीलाई कति दिएको छ, number of B equals to कति दिएको छ, माथिपट्टि 60 जना दिएको छ भने 60 लेखिदिनुहोस्। नम्बर अफ के त सी इक्वल्स टु के लेखिदिनुहोस् त साथीहरू, 55 दिएको छ भने 55 लेखिदिनुहोस् है। दुइटै मन नपराउने भनेको हेर्नुहोस् है, मन नपराउने दुइटै भनेपछि हामीले के त नम्बर अफ बी युनियन सीको के त साथीहरू कम्प्लिमेन्ट इक्वल्स टु कति 20 दिएको छ भने 20 लेखिदिनुहोस् है। यहाँ हेर्नुहोस् है कसरी फर्मेट बनाउने पहिले फर्स्टमा। अब हामीलाई निकाल्नु पर्ने टर्म त के छ होला हेर्नुहोस् त, निकाल्नु पर्ने के चाहिँ दिएको छैन होला त, बिचको पोइन्ट दिएको छैन। कहाँनिर रङ भयो भन्नुभयो सुमनजी, कहाँनिर रङ छ र? यहाँ हेर्नुहोस् त बास्केटबल यहाँ छ, ठिक छ, कहाँनिर छ र? ल बिएनसी हेर्नुहोस् त, चेन्ज गर्नुपर्ने टर्महरू हेर्नुहोस् है। 60 स्टुडेन्ट लाइक the cricket भनेको छ, ठिक छ। यसमा 60 जनाले यो मन पराउँछन्, 120 जनाले यो मन पराउँछन्, 55 जनाले यो मन पराउँछन्, ठिक छ है। मन नपराउने भनेको छ, राइट छ है, त्यसरी नभन्नुहोस् है। यता हेर्नुहोस् नम्बर अफ के त बी इन्टरसेक्सन सी भनेको के छ त साथीहरू, एक्स मानौँ है, एक्स के त लेट गर्ने है। क्रिकेटमा 60 हो सर भन्नुभयो, क्रिकेटमा क्रिकेट मन पराउने, सरी यसमा क्रिकेटमा 60 हो नि त, सरी है त, यसमा क्रिकेटमा के हो त साथीहरू, ल क्रिकेट र यसमा अलिकति थोरै चेन्ज भयो नि त। 55 जनाले बास्केटबल भनेको छ, माथिपट्टि लेख्नु भने त 55 जनाले बास्केटबल भनेको छ। अर्को हेर्नु त क्रिकेटमा 60 जना भनेको छ नि, 60 नै लेख्नुहोस् यहाँ है। क्रिकेटमा के त 60 जना, सी नै क्रिकेट राखेँ मैले, यसमा बास्केटबल राखेँ है। ल यसैमा केही फरक परेन, क्रिकेटमा 60 नै राखौँ, बास्केटमा के त 55 राख्यौँ, माथि र तल भयो। अब यसलाई चाहिँ छुट्याइदिउँ। अब यहाँनिर के गर्ने त साथीहरू, यहाँनिर के गरौँ त, एउटालाई अगाडिपट्टि यसलाई के गरौँ त, यसलाई सी मानौँ, त्यसलाई बी मान्दा झन् सजिलो होला नि त यसलाई है। यसलाई चेन्ज गरेँ ल मैले, त्यो चेन्ज गरेपछि हुन्छ एउटालाई सी माने एउटालाई बी माने, यसलाई सी माने यसलाई के माने त बी माने। अब हेर्नुहोस् त, त्यसो भए एक्स लेट गरौँ, यसलाई एक्स लेट गरौँ। अब एक्स लेट गरेपछि यहाँ पनि बिचमा के मान्ने त एक्स मान्ने हो है। ल ल माथि बीमा सीमा हेर्नुहोस् त, बी र सीमा पहिले सी राख्नुहोस् है, यहाँ सी राख्नुहोस्, सी राख्नुहोस्, क्रिकेट भनेको यहाँ के राख्नुहोस् त बी राख्नुहोस्, अगाडि र पछाडि भएछ, बी र सी राख्नुहोस् यसमा, त्यही मात्रै चेन्ज गर्ने, अरू केही पनि चेन्ज गर्नु परेन। अब यतापट्टि हेर्नुहोस् त, वानले निकाल्न के गर्ने होला, ल अहिले निकाल्नु पर्ने थियो, यतापट्टि बी र सी राख्नुहोस्। अब के गर्ने होला त हेर्नुहोस् त, यहाँ सीको भनेको 60 माइनस कति एक्स गर्ने, है। 60 माइनस कति गर्ने? एक्स गर्ने। यो भनेको के गरेँ होला त मैले हेर्नुहोस् त, number of only A निकाल्नलाई हामीले कुन फर्मुला लाउँछौँ होला त हेर्नुहोस् त, नम्बर अफ वानली ए निकाल्नलाई हेर्नुहोस् त, नम्बर अफ के त ए, अब माइनस के त साथीहरू, यहाँ माइनस हेर्नु त, नम्बर अफ के त ए इन्टरसेक्सन बी लाउँछौँ है। फर्मुला पनि याद गरिराख्नुहोस् है, डाइरेक्ट हुँदैन भन्नुभयो, डाइरेक्ट हुँदैन नि त्यहाँनिर राख्नलाई, बुझ्नुभयो? डाइरेक्ट राख्नु नि पाउनुहुन्छ, भित्र बाहिरबाट गर्न पाउनुहुन्छ है। अब यसमा के राख्ने त हेर्नुहोस् त, 55 माइनस कति त साथीहरू एक्स गर्ने। अब बाहिरपट्टिको भागमा कति छ? 20 छ। अब हेर्नुहोस् त यहाँनिर क्लियर हुनुभयो कि नै? मैले के गरेँ त एउटा हेर्नु त, नम्बर अफ वानली ए निकाल्नलाई के गरेँ, एसँग के त कम्प्लिमेन्टलाई के त ए युनियन बीलाई के त माइनस गरेँ है। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। ल डाइरेक्ट नराख्नुहोस्, यसो गर्नु भने सजिलो हुन्छ। यहाँसम्म बुझियो साथीहरू? यहाँसम्म बुझियो? नआत्तियो है, कसले रङ भन्नुभयो, राइट छ है। ल यहाँ सी र बीमा हामी के भएको त अलिकति, ल यहाँसम्म बुझिएको छ, यति बुझिएको छ नि होइन? अब म भेन डायग्रामबाट जान्छु। ल अब भेन डायग्रामबाट जाँदाखेरि हेर्नुहोस् त, अर्को स्लाइडमा गएँ म। ल फ्रम के त साथीहरू, फ्रम भेन के त, भेन के त diagram, Venn diagram, from Venn diagram भनेर लेख्ने। ल यतापट्टि हेर्नुहोस् त, भेन डायग्राममा नम्बर अफ युबाट सुरु गरेँ मैले। हेर्नुहोस् त, नम्बर अफ you भनेको यतापट्टि साइडमा हेर्नुहोस् त, हामीले कति छ, 60 माइनस एक्स छ है। यसमा के छ त साथीहरू, 60 माइनस कति त, ए को भ्यालु 60 माइनस एक्स छ, प्लस गर्ने, प्लस गर्दा बिचको भ्यालु कति छ हेर्नु त साथीहरू, बिचको भ्यालु एक्स छ, बिचको भ्यालु एक्स छ, प्लस गर्ने फेरि है, बिचको भ्यालु प्लस छ, प्लस गर्ने। अब फेरि हेर्नुहोस् त, बिचको भ्यालु प्लस छ भने अब उतापट्टिको भ्यालु कति छ, प्लस गर्दा 55 माइनस कति छ त, 55 माइनस एक्स छ। अब बाहिरपट्टि फेरि प्लस गर्ने है, बाहिरपट्टि कति छ साथीहरू, 20 छ भने बाहिरपट्टि फेरि प्लस गर्ने 20 छ। अब तपाईँले केही गर्नु परेन, फर्मुला पनि राख्नु परेन है, बुझ्नुभयो? फर्मुला राख्नु पर्यो त परेन। अब कुन कुन क्यान्सल गर्न मिल्छ होला हेर्नु त साथीहरू, बिस्तारो भनिदिँदैछु है, याद गर्नुहोस् है। अब यो एक्ससँग यो एक्स क्यान्सल गर्न मिल्छ। अब युको भ्यालु कति रहेछ साथीहरू, 120 हो, युको भ्यालु 120 हो। यो 60 र 55 जोड्नु, 60 र 20 गर्दाखेरि 80 भयो, 55 गर्दा कति आयो होला त साथीहरू, 135 आयो हो, 135 भयो। 135 माइनस कति त एक्स छ है, 135 माइनस कति त एक्स छ। अब तपाईँले के गर्नुहुन्छ, 120सँग माइनस कति, 135 इक्वल्स टु कति, माइनस एक्स छ। अब यसको भ्यालु भनेको कति आयो त साथीहरू, माइनस 35 आयो। कति आयो, 35 होइन, माइनस 35 त आउँदै आउँदैन है। यसको कति आयो त, 15 आयो हो। ल यसको 15 आयो हो, 15 आयो। यसको लागि हेर्नुहोस् त माइनस 15 आयो, इक्वल्स टु कति त माइनस एक्स भयो, यो र यो प्लस भयो। There four एक्सको भ्यालु कति आयो त साथीहरू, 15 आयो। यो 15 भनेको के को भ्यालु हो त भन्दा नम्बर अफ के त हेर्नुहोस् त, सी इन्टरसेक्सन बीको भ्यालु चाहिँ हाम्रो कति रहेछ त साथीहरू, 15 रहेछ है। यो भ्यालु चाहिँ कति रहेछ त, 15 रहेछ। नम्बर अफ सी इन्टरसेक्सन बीको भ्यालु कति रहेछ साथीहरू, 15 रहेछ है। सी इन्टरसेक्सन बीको भ्यालु कति रहेछ, 15 रहेछ। अब हामीलाई क्वेसनले भनेको यहाँसम्म त बुझियो है, यति बुझियो कि बुझिएन? माइनस यतापट्टि जाँदाखेरि प्लस, दुईवटा माइनस माइनस के हो त, प्लस भयो है। ल यहाँसम्म कसैलाई डाउट छ साथीहरू, लेख्नु त कमेन्टमा डाउट छ भने। पहिलाको नि स्क्रिनसट लिन बाँकी थियो सर भन्नुभयो, अझै बाँकी छ र? ल ल पहिलाको लिनुहोस् त, पहिलाको लिनु, ल यसको लिनु त, ल यसको लिनुहोस्, अगाडिको पनि लिनुहोस्, अगाडिको त हाम्रो कटिसकेको थियो अघि नै है। ल यसको पनि लिनुहोस्, अब पछाडिको यसको पनि लिनुहोस् अहिले। ल भेन डायग्रामबाट गरेको भने है। अब अर्को सीतिर जाउँ है त। क्वेसन नम्बर बीको त हामीले गऱ्यौँ, भेन डायग्राम पनि बराबर 1 मार्क्सको आयो। सीको क्वेसनमा भनेको के छ होला त हेर्नुहोस् त, लाइक the cricket वानले भन्यो होला है। ल अर्कोमा जाउँ त, सीमा हेर्नुहोस् त के भनेको छ क्वेसनले हामीलाई हेर्नुहोस् त, फाइन्ड the number of के त क्रिकेट के त वानली भनेको छ, 3 मार्क्समा सोधेको छ है साथीहरू। हेर्नुहोस् त क्रिकेट वानली भनेको त हामीले के त अघि निकालिसक्यौँ सोलुसन अनुसार।
सोलुसन क्रिकेट वानली भनेको त हाम्रो के त? भेन डायग्राममा हामीले के निकालेको थियौँ हेर्नुहोस् त, एकचोटि म भेन डायग्राम फेरि सम्झाइदिएँ है यतापट्टि। ल, एउटा यो भेन डायग्राममा हेर्नुहोस् त, एउटा सी थियो, एउटा के थियो त? सी थियो, एउटा बी थियो, यहाँ यु थियो, यहाँ 60 माइनस एक्स थियो, यसमा एक्स थियो, यसमा 55 माइनस कति त? एक्स थियो, यसमा 20 थियो, सम्झाएको है। ल, अब हेर्नुहोस् त, सोलुसनमा हामीलाई के त क्रिकेट वानली भनेको छ भने त क्रिकेट मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। क्रिकेट भनेको त के त? 60 माइनस कति हो त साथीहरू? ल, क्रिकेट वानली भनेको कति हो त? नम्बर अफ वानली यसरी लेख्ने, number of only C equals to भनेर लेख्ने। अब यो 60 माइनस कति आयो त हेर्नुहोस् त, 60 माइनस एक्स गर्ने फर्मुला केही लेख्नु परेन, फर्मुला लेख्नु परेन। यो फर्मुला भनेको नम्बर अफ वानली, हेर्नु त सी भनेको के हो त? नम्बर अफ सी माइनस के त? नम्बर अफ के त? सी इन्टरसेक्सन बी हो है साथीहरू, त्यही फर्मुलाबाट राखेको है। ल, अब तपाईँले क्लियर बुझ्नुभयो कि नै? यो 60 माइनस कति एक्सको भ्यालु कति आएको छ त? 15 आएको छ भने यो भ्यालु भनेको 45 आउँदो रहेछ। यो यसको एन्सर भयो है, 45 के रहेछ यसको एन्सर रहेछ। अब डीतिर जाउँ है त साथीहरू। ल, यहाँसम्म कसैलाई क्लियर छैन भने भनौँ है। ल, यहाँसम्म बुझिएको छ भने त साथीहरू, बुझिएको छ भने त? ल, हजुर सर भन्नुभयो, यहाँसम्म ठिक छ होइन त? त्यसो भए 15 कहाँबाट आयो सर भन्नुभयो। 15 त हेर्नुहोस् त मैले अघि निकालेको थिएँ नि यहीँ। 15 भनेको के त? दुइटैको साझा, दुवैमा मन पराउने भनेको यति आएछ है त, बुझ्नुभयो? ल, त्यही भएर आएको हो। अब त्यही 15लाई हामीले बिचमा राखेको यो एक्सको भ्यालु ल्याएको हो नि त है। यही एक्सको भ्यालुसँग यो 60सँग वानले निकाल्न माइनस गरेको। ल ल बुझ्नुभयो? ल, अझै बुझ्नु भएन भने एकचोटि फेरि यता हेर्नुहोस् त, यहाँ त 15 कसरी आएको थियो, यहाँबाट हामीले त्यो एक्सको भ्यालु निकाल्नलाई निकालेको थियो, 15 यसरी आएको थियो। अब यसमा के त वानली पनि यसरी आयो यहाँ। अब लास्ट डी नम्बरको हेर्नुहोस् त, डी नम्बर। ल त्यसो भए अब डीमा जाउँ त। ल डीमा भनेको के छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, कम्पेयर the number of के त स्टुडेन्ट हो बोथ क्रिकेट एन्ड के त basketball who like the except of the के त टु गेम्स भनेको छ नि त। दुईटाको तुलना गर्नुहोस् भनेको छ। कुन कुनको तुलना गर्नु भनेको त क्वेसनमा हेर्नुहोस् त, सोलुसनमा हेर्नु त, दुईटाको कम्पेयर गर्ने भनेको रेसियो निकाल्ने हो कि होइन साथीहरू? रेसियो निकाल्नलाई रिक्वायर्ड the ratio के हुनसक्छ त भन्नुहोस् त। ल रेसियो निकाल्नलाई हेर्नु त, रेसियो चाहियो हामीलाई। रेसियो चाहिएको अवस्थामा हामीले के गर्न सक्छौँ त? नम्बर अफ के के को टर्म भनेको छ भने त दुवै खेल मन पराउने, क्रिकेट र बास्केटबल दुइटै मन पराउने भनेको छ फर्स्टमा है। दुइटै मन पराउने भनेको सी इन्टरसेक्सन के त बी मन पराउने कति छन् त साथीहरू हाम्रो भनेको दुइटै मन पराउने हाम्रो कति छन् साथीहरू? 15जना छन्। दुइटै मन पराउने 15जना छन्, 15 छन्। अब हेर्नु त यहाँ के भनेको छ भने दुई बाहेक अन्य खेल मन पराउने भनेको मन नपराउने सङ्ख्या भने हो है। दुई बाहेक अरू खेल मन नपराउने भनेको त के हो त? नम्बर अफ के त साथीहरू सी युनियन बीको के हो त साथीहरू? कम्प्लिमेन्ट हो। यसको भ्यालु कति छ होला त क्वेसनमा भन्नुहोस् त, यसको भ्यालु कति होला? यसको भ्यालु त हामीलाई दुइटै मन नपराउने भनेपछि यहाँ दिएकै छ क्वेसनले 20 छ। दुईटाको रेसियो निकाल्नु पर्यो। अब नाउ भनेर लेख्ने, नाउ के त रिक्वायर्ड के त ratio, required ratio equals to के त नम्बर अफ के त साथीहरू सी इन्टरसेक्सन बी बाई कति त नम्बर अफ के त सी युनियन बीको के त साथीहरू कम्प्लिमेन्ट हुन्छ है। ल अब त्यसो भए कति हुन्छ होला त हेर्नुहोस् त, 15 जुन अगाडि दिएको छ त्यसलाई माथि राख्ने, कुन दिएको छ हेर्नुहोस् त, who like the cricket and basketball भनेको मन पराउने, दुवै मन पराउने भनेको छ अगाडिपट्टि राख्ने, माथिपट्टि राख्ने, दुवै मन नपराउने भनेको तलपट्टि राख्ने। 20 भनेको कतिले क्यान्सल हुन्छ त हेर्नु त, 5 तिया भनेपछि कति, 5ले 3 चोटि, 5ले 3 चोटि, 5ले कतिचोटि त 4 चोटि भनेको कति आयो त साथीहरू 3 is to कति आयो त 4 आयो है। 3 is to कति रहेछ त यसको 4 रहेछ। The required ratio यसमा के त That is the required के त रिक्वायर्ड रेसियो is कति रहेछ? 3:2 कति रहेछ त? 4 रहेछ। एउटा तपाईँलाई यसरी सोधिदिन्छ। अब एउटा कुरा यहाँनिर लेख्नुहोस् है। ल, तपाईँलाई सोध्ने भनेको यहाँनिर नोट भनेर लेख्नुहोस् त। नोट भनेर एउटा रेसियो सोधिदिन सक्छ, रेसियो भनेको डिभाइड गर्ने, एउटा कम्पेयर सोध्छ, कम्पेयर सोध्छ है, एउटा टाइम्स भनेर सोधिदिन सक्छ है, टाइम्स भनेर सोधिदिन सक्छ, टाइम्स भन्छ नि, त्यस्तो केसमा पनि हामीले डिभाइडै गर्नुपर्छ है साथीहरू, बुझ्नुभयो? ल, यहाँसम्म कसैलाई डाउट छ भने भन्नु त। ल, यहाँसम्म कसैलाई डाउट छ साथीहरू? डाउट छ भने भन्नु त, कसैलाई डाउट छ? नो सर भन्नुभयो। ल, छैन सर, बुझियो, क्लियर हुनुभयो कि नै? यसबाट यो 6 मार्क्स नजाओस् है। अझ आज त सजिलो क्वेसन आयो है, अब अलिक गाह्रो गाह्रो पनि आउँछ अब है। कहाँ त्यो कसरी भन्नुभयो? 3:2 कसरी कटाउन आउँछ कि आउँदैन साथी? हेर्नु त। ल, कटाउने भनेको 15लाई कति 5ले 3चोटि गयो, तलपट्टि 20लाई 4चोटि गयो, 5ले कटाएको क्या यसलाई है, बुझ्नुभयो? यो कसरी आयो भने माथिपट्टि क्वेसनले भनेको छ क्रिकेट र बास्केटबल दुइटै भनेको छ। यहाँ भनेको like the both cricket and basketball and के त लाइक the asset भनेको दुइटै बन्न पराउने भनेको क्या है, त्यो कुरो हो। अर्को च्याप्टर पढाउनु भन्नुभयो, ल ठिक छ। अर्को यो क्वेसन टिप्नुहोस् त, अब यो क्वेसन टिप्नुहोस् है, भोलिलाई तपाईँले यो क्वेसन गरेर लिएर आउनुहोस्। ल ल, यो क्वेसन टिप्नु त, स्क्रिनसट लिनु त यसको। आज अब यो यसलाई भ्याइँदैन, यसको टिप्नु त क्वेसन, यो स्क्रिनसट लिनुहोस् है। ल, यसको क्वेसनको क्वेसन टिप्नुहोस्, अर्को पनि टिप्नुहोस्, यसको बी नम्बरको पनि टिप्नुहोस्। ल, बीको पनि इन्फर्मेसन भेन डायग्राम। ल, ज्योमेट्री पनि आउँछ, नआत्तिनु न। पहिले यसमा 6 मार्क्स त ल्याउनु पऱ्यो नि त सबैले, यसमा पनि टिप्नु। ल, सेन्ड वाट्सएपमा पठाइदिनु। ल ल, यो पनि टिप्नु, सीको पनि भयो, अर्को डीको पनि टिप्नुहोस् है। यो हो, यहाँ पनि यहाँ के सोधेको छ? कम्पेयर गर्ने, यसमा पनि कम्पेयर गर्ने सोध्यो। कहिलेकाहीँ हामीलाई वानली वान भनेको छ है, वानली वान भनेको केसमा झुक्क्याउनु छ भनेर मैले दिएको थिएँ यहाँ। वानली वान भनेको केसमा, त्यसमा याद गर्नु होला है। ल, वानली वान भनेको के रहेछ साथीहरू? Number of only A plus के त नम्बर अफ वानली बी भनेको केस हो है यो भनेको है, बुझ्नुभयो? ल, आजलाई हामी के गरौँ त? बीको भन्नुभयो, ल ठिक छ, बीको यतापट्टि छ। ल, बीको पनि टिप्नुहोस्, भेन डायग्राम बीको। ल है त, आजलाई साथीहरू यति नै गरौँ है। ल, आजलाई यति गरौँ। सम्पूर्ण साथीहरूले बुझ्नु भएको छ होला भन्ने आश छ है त। बुझ्नु भएको छ कि छैन? लेख्नु त कमेन्टमा। बुझ्नु भएको छैन? बुझ्नु भएको छ होइन त? ल, आज यति गरौँ है त साथीहरू। ल, आज गुड नाइट सम्पूर्ण साथीहरूलाई। ल है त,